कार्यक्रम सञ्चालक बद्री भट्टराई भाइ नमस्कार। म अनुप पौडेल, दक्षिण एसियाली ज्योतिष महासङ्घ लुम्बिनी प्रदेश समिति महासचिव। हामीले यही 2082 साल माघ 3 गतेका दिन तन्त्र तथा ज्योतिष विषयमा आधारित विविध जानकारीमूलक प्रशिक्षणात्मक गोष्ठी आयोजना गरेका छौँ। यो कार्यक्रममा सहभागिताको लागि कुनै पनि शुल्क राखिएको छैन, निशुल्क सामेल हुन पाइनेछ। यो गोष्ठी एकदमै ज्ञानमूलक हुनेछ, अत्यन्तै जानकारीमूलक हुनेछ। साथै यो कार्यक्रममा केवल ज्योतिषीहरू मात्रै सामेल हुनुपर्छ भन्ने पनि छैन। हामीले दैनिक जीवनमा आवश्यक पर्ने ज्योतिष सम्बन्धी, तन्त्र सम्बन्धी ज्ञान यो कार्यक्रमबाट हामीलाई लाभ हुनेछ। साथै यस कार्यक्रममा सहभागिता भए बापत हामीले निशुल्क रूपमा सहभागिता प्रमाणपत्र पनि प्राप्त गर्नेछौँ। त्यसैले यस कार्यक्रममा सहभागी भई आफ्नो ज्ञान बढाउन हुनका निमित्त म लगायत मेरो सम्पूर्ण संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
लुम्बिनी प्रदेश महासचिव श्री अनुप पौडेलज्यूलाई। अब यसै गरी यो कार्यक्रमको विषयमा संक्षिप्त रूपमा प्रकाश पारिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक तथा दक्षिण एसियाली ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समितिका सदस्य कान्छो ज्योतिषी चुरामणि पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भट्टराईज्यू, विशेष त दक्षिण एसियाली ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशद्वारा तन्त्र एवं ज्योतिष प्रशिक्षणात्मक गोष्ठीको पूर्व सन्ध्यामा पत्रकार सम्मेलनको माझमा छौँ हामी। यस कार्यक्रममा दक्षिण एसियाली ज्योतिष महासङ्घ लुम्बिनी प्रदेश समितिका सभापति आदरणीय गजल पाण्डेज्यू, संस्थाका विभिन्न पदाधिकारीज्यूहरू र निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा सन्ध्याकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु। दक्षिण एसियाली ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समितिको केन्द्रीय सदस्यको रूपमा म लामो समयदेखि कार्यरत छु र ज्योतिष एवं तन्त्र क्षेत्रमा 10 वर्षभन्दा लामो अनुभव छ मेरो। विशेषतः पछिल्लो समय ज्योतिषीय सेवा प्रदान गर्दै गर्दा ज्योतिष र तन्त्रमाथि धेरै प्रश्नहरू अनुत्तरित छन्, धेरै भ्रमहरू पनि यहाँ फैलिएको छ र विभिन्न विसङ्गति विकृतिहरू पनि निस्किएको छ। खासमा ज्योतिष भनेको के हो, ज्योतिषका पाटाहरू कस्तो कस्तो हुन्छ र तन्त्रको प्रयोग भनेको के हो, यसका भ्रमहरू के हुन् र यसलाई कसरी उपयोग गर्न सकिन्छ। विशेषतः तन्त्र भनेको आफैमा गोप्य प्रयोग हो र यसलाई पछिल्लो समय सामाजिक सञ्जालहरूमा धेरै दुरुपयोग गरेको पनि हामीले पाएका छौँ र यसलाई विशेष प्रकाश पार्नको लागि हामीले नेपालमै पहिलो पटक एक पृथक गोष्ठीको आयोजना गरेका छौँ। यो निशर्त र निशुल्क छ। यसमा सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र, प्रशिक्षण लिएको प्रमाणपत्र, जलपान, खाजा नास्तादेखि लिएर सम्पूर्ण व्यवस्थाहरू पनि हामीले मिलाएका छौँ। र यस कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालयबाट प्राध्यापक डाक्टर अर्जुन भट्टराईज्यूको आगमन हुँदैछ। उहाँले प्रेम विवाह, डिभोर्स र यसको ज्योतिषीय समाधानको बारेमा प्रकाश पार्नुहुनेछ। पछिल्लो समय नेपाली समाजमा अति नै प्रचलित छ यो विषय। र यसै गरी सह प्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने नेपाल संस्कृत विश्वविद्यालय दाङ नेपालबाटै आउँदै हुनुहुन्छ। उहाँको विषय रहेको छ नेपाली परिवेशमा तन्त्रको प्रयोग र उपयोगिता। यो तन्त्रको बारेमा धेरै प्रकाश उहाँले पार्नुहुनेछ। र त्यसै गरी उपप्राध्यापक नारायण प्रसाद भण्डारी नेपाल संस्कृत विश्वविद्यालय दाङ नेपालबाटै आउँदै हुनुहुन्छ उहाँ पनि। र उहाँले विशेष त राशिफल लेखन प्रशिक्षण दिनुहुनेछ। राशिफल लेखनको रूपमा दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक, वार्षिक सम्पूर्णको बारेमा प्रकाश पार्नुहुनेछ। र विशेषतः हाम्रो प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारबाट भौतिक पूर्वाधार विकास मन्त्री माननीय भूमेश्वर ढकालज्यूको आगमन हुँदैछ। र त्यसै गरी विशिष्ट अतिथिको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक तथा दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय सभापति आचार्य श्री लक्ष्मण पन्थीज्यूको आगमन हुँदैछ। र यसै गरी यसमा दक्षिण एसिया अनि यसै गरी यहाँ तिलोत्तमाबाट उपमेयरज्यूको पनि आगमन हुँदैछ विशिष्ट अतिथिको रूपमा। र यसै गरी विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषदको केन्द्रीय र प्रदेशबाट प्रतिनिधित्व गर्दै केन्द्रीय र प्रदेश स्तरीय विभिन्न प्रतिनिधिहरूको पनि आगमन हुँदैछ र त्यसैगरी धार्मिक अभियन्ताहरूको पनि यहाँ उपस्थित रहनेछ। अति नै विशेष कार्यक्रम हुँदैछ। सम्पूर्णलाई यो पत्रकार सम्मेलन मार्फत मैले निमन्त्रणा हुनको लागि अनुरोध पनि गर्छु। माथि ज्योतिषमाथि उठेका प्रश्नहरू जति छन् ज्योतिषीहरूलाई पनि अति नै लाभदायक हुनेछ भन्दै अरू बाँकी।
विषय राखिदिनु हुनका लागि फेरि लुम्बिनी प्रदेश यो दक्षिण एसियाली ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशका सभापति श्री ज्ञानेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संयोजक अन्तर्राष्ट्रिय समितिका सदस्य तथा हामीले कार्यक्रमको विषयमा प्रकाश पारिसक्नु भएको छ हाम्रा कार्यक्रम संयोजक मित्रले। आजको सन्दर्भ भनेको ज्योतिष विधा सबैभन्दा धेरै विवादित विधा रहन गएको छ। ज्योतिषको विद्यादेखि लिएर त्यस सेवालाई भनौँ न चाहिँ उपभोग गर्ने व्यक्ति, दिने व्यक्ति र लिने व्यक्ति दुवै चाहिँ असन्तुष्ट भइरहेको अवस्था छ। आजको यो परिवेशमा ज्योतिष र ज्योतिषीहरूमाथि धेरै प्रकारका प्रश्नहरू चाहिँ आइरहेका छन् र धेरै प्रकारका अन्यलहरू आइरहेका छन्।